हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि हिजो चाहिँ बाबु र हस्बेन्ड बजार गएको थियो नि त। अनि बजारबाट आउँदा चाहिँ निकै रात भइसकेको थियो, 8:30 भइसकेको थियो। अनि मैले चाहिँ के के ल्याएको थिएँ त्यो सब हेरेको पनि छुइनँ। अनि घरकै रासिनहरू ल्याउनु भएको छ होला, हजुरहरूलाई पनि देखाउने छु, म खुद पनि हेर्ने छु। मैले हिजो बाबुको कपडा मात्रै हेरेँ हो, कपडा पनि ल्याइदिनु भएको थियो नि त स्पोर्टिङ चाहिँ। अनि अहिले चाहिँ नानी केटाकेटी स्कुल गएँ, गइसकेपछि चाहिँ देखाउन आँट्दैछु हजुरहरूलाई पनि, म खुद पनि हेर्न आँट्दैछु। यता चाहिँ भयो धारा तेल है साथीहरू। यो तेल चाहिँ हामीलाई 1.5 महिना जति जान्छ है, 1.5 महिना 2 महिना, 2 महिना चाहिँ लगभग पुग्दैन। अब के भन्छ भने कोही बेला पाहुना पासा धेरै आयो भने चाहिँ होइन, धेरै खाइ हुन्छ तेल। अरू हाम्रो घरमा पाहुना पासा आइ पनि राख्नुहुन्छ, राम्रो पनि लाग्छ, पाहुना पासाको एकदम राम्रो हो नि त साथीहरू। अनि यहाँ चाहिँ के रहेछ भने नि, यहाँ चाहिँ रहेछ साथीहरू गुड है, 1 किलो गुड रहेछ, यस्तो मिठो बनाएको। अनि यहाँ चाहिँ चिउरा, मेरो हस्बेन्डलाई चाहिँ फेरि यो चिउरा गुड दुधहरू बहुत पसन्द लाग्छ नि त। अनि यो चाहिँ चाउल है साथीहरू, उसिनेको चाउल न के हो, यो चाहिँ दुधमा खानु एकदम टेस्टी हुन्छ, नाम चाहिँ जान्दिनँ म, बहुत टेस्टी हुन्छ, ल्याइराख्नुहुन्छ नि त। अनि यता चाहिँ के के ल्याउनु भएको रहेछ हेरौँ न त। आमामामा, यो त ड्राई फ्रुट पो लिएर आउनुभएको रहेछ हौ। यो सब चाहिँ मिसिनमा पिसेर नि त साथीहरू दुधमा हालेर खानुहुन्छ मेरो हस्बेन्डले, नानीले, म पनि खान्छु। यो चाहिँ पिस्नु सकिँदैन, यो चाहिँ यतिकै खानुपर्छ। अनि काजु, यसको नाम त के भन्छ साथीहरू, पार्टनर रहेछ यो काजु, किसमिस, यो दुइटा चाहिँ पिसेर खानु भएन, यो दुइटा चाहिँ यत्तिकै। यो पनि पिस्नु सकिन्छ साथीहरू, तर बेसी बुढा हुँदैन, लेस लेस हुन्छ यो पनि यत्तिकै। यो तिनवटा चाहिँ पिस्नु सकिन्छ मिसिनमा। यो तिनवटा पिसेर चाहिँ दुधमा खानु एकदम राम्रो साथीहरू, खाइराख्नुहुन्छ हस्बेन्ड र नानीले, म पनि खान्छु। यो ओखर पनि पिस्नु सकिन्छ, यो चाहिँ एकदम खुलेकै ओखर, माने फुटाएकै ओखर छ साथीहरू। यो चाहिँ अब दुधमा खानु एकदम राम्रो हो। घरमा दुध हुन्छ चाहिँ हस्बेन्डले यो सब ल्याइराख्नुहुन्छ नि त, खाइराख्नुहुन्छ। यो चाहिँ अब पिस्नुपर्छ, पिसेर बोतलमा हाल्नुपर्छ। यता भयो आँटा, 5 किलो आँटा। हाम्रो घरमा रोटी धेरै खाने छ नि त साथीहरू, धेरै खान्छौँ रोटीहरू। पाँचफोरन सबै नमाइदिनु पऱ्यो, रिफाइन तेल 1 लिटर ल्याउनु भएको रहेछ। चाहिँ अब दाल ल्याउनु भएको रहेछ 1 किलो। अहिले चाहिँ अब ठन्डा दिनमा बेसी दाल युज हुँदैन हाम्रो घरमा साथीहरू, गरम दिनमा चाहिँ धेरै युज हुन्छ। ठन्डा दिनमा चाहिँ अब सागहरू बोइल खान्छौँ, धेरै राम्रो हुन्छ, तोरी सागहरू, सुक्ना खुर्सानी, यो अगरबत्ती, यो दिया। यो चाहिँ म एक जग्गा जानु आँटेको छु, त्यो चाहिँ अहिले भन्दिनँ साथीहरू। त्यतिखेरसम्ममा अब होइन, बा सन्चो हुन्छु बा सन्चो हुन्न है, भगवान्ले जुरायो भने चाहिँ पुग्छु, जुराएन भने चाहिँ पुग्दिनँ होइन। त्यतिखेर भन्ने छु म कहाँ जाँदैछु भनेर। यति चाहिँ ल्याइदिनु भएको छ। यो चाहिँ अलग जग्गा जानुको लागि ल्याएको है मैले। 2-3 दिनमा जानेछु, धेरै दिन छैन। भन्ने छु म हजुरहरूलाई जानु पाएँ भने है, पाइनँ भने पनि भन्ने छु। अनि त्यो चाहिँ अब साबुनहरू, लुगा धुनेहरू, पाँचफोरन हो, हाम्रो घरमा पाँचफोरन धेरै युज हुन्छ साथीहरू। मसला बेसी खानु खोज्नुहुन्न मेरो हस्बेन्डले। अनि सुजी चाहिँ नानीलाई टिफिनमा इडलीहरू बनाउनुको लागि। यता साबुनहरू, कुखुरा पनि आएको आएको गर्दैछ। रासिन त अब सबैभन्दा पनि होइन, प्याज चाहिँ हिजो मैले चलाएँ साथीहरू, प्याज चाहिँ हिजो थिएन पनि घरमा। आलु पिटिका बनाउँदाखेरि चलाएँ नि त, दुईवटा जस्तो थियो, त्यो चाहिँ मैले सब्जीमा हालिहालेँ। त्यहाँदेखि फेरि पछि हस्बेन्ड आएर भन्नुभयो आलु पिटिका खाने भनेर, अनि त्यतिखेर निकालेर चलाएँ। प्याज पनि ल्याउनु भएको थियो 1 किलो, उता राखेको छु। यति नै ल्याउनु भएको छ, धेरै नै ल्याउनु भएको छ रासिनहरू। अरू त थिए घरमा होइन, त्यही भनेर चाहिँदो चाहिँदो बोकेर आउनुभएको छ।